घरेलु हिंसा विभिन्न प्रकारका हुन्छन्। घरेलु हिंसामा एउटा सानो कुटपिट पनि हुनसक्छ, मानसिक यातना पनि हुनसक्छ, शारीरिक यातना पनि हुनसक्छ। त्योभन्दा अझै ठुलो प्रकृतिको हिंसालाई पनि घरेलु हिंसा अन्तर्गत राखिएको छ। तर त्यस्तो अवस्थामा चाहिँ हुने कानुनी व्यवस्था फरक छ। त्यो के हो भन्दा घरेलु हिंसा गर्ने क्रममा शरीर अङ्गभङ्ग भएको वा तेजाब छर्किएर वा शारीरिक यातना या यौनजन्य यातना भएको देखिए नजिकको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन सक्नेछ भन्ने व्यवस्था छ। यो भनेको यो सरकारवादी फौजदारी मुद्दा रहेको हुनाले यसको अनुसन्धान प्रहरी कार्यालयबाट हुने र त्यसको चाहिँ किनारा सम्बन्धित अदालतबाट हुने व्यवस्था छ। अदालतले यस्तो अवस्थामा संरक्षणात्मक आदेश पनि दिन सक्छ। जस्तो महिला यदि पीडित हुनुहुन्छ घरेलु हिंसा भएर भने त्यही पुरुषको घरमा गएर बसिरहनु पर्दैन, त्यसका लागि सरकारले छुट्टै व्यवस्था गर्ने गरी आदेश दिन पनि सक्छ। त्यसै गरी यो मुद्दामा जस्तो घर परिवारभित्रको मुद्दा हुन्छ, श्रीमान श्रीमती बीचमा भएको झगडाको कारणले गर्दा हिंसा भएको हुनसक्छ। यस्तो अवस्थामा सबैलाई थाहा हुन्छ मैले किन उजुरी गरिरहने भनेर चाहिँ सहनु हुन्छ भने त्यसरी सहनु हुँदैन। किनकि यदि तपाईँले चाहनुभयो, तपाईँ हिंसामा पर्नुभएको छ भने तपाईँ हिंसाबाट मुक्त हुन, तपाईँले असल जीवन जिउनको लागि चाहिँ मुद्दा लिएर अदालतमा जाँदाखेरि अदालतले तपाईँलाई सहयोग गर्छ। त्यो बन्द इजलासमा राखेर तपाईँको मुद्दाको सुनवाई हुन्छ। बन्द इजलासमा तपाईँ, तपाईँसँग सम्बन्धित वकिल र न्यायाधीश, अदालतको कर्मचारी मात्रै त्यहाँ उपस्थित हुन पाइन्छ। अन्यथा बाहिरको व्यक्तिले तपाईँको जुन हिंसासँग सम्बन्धित घटना छ त्यो बारेमा सुन्न पाउँदैनन्। यसलाई बन्द इजलास भन्छ। बन्द इजलासमा राखेर तपाईँको हिंसाको सम्बन्धमा चाहिँ सुनवाई गरी तपाईँलाई न्याय प्रदान गर्ने काम हुन्छ। यसलाई संक्षिप्त कार्यविधि ऐन 2028लाई अवलम्बन गर्नुपर्छ भनिएको छ। त्यो भनेको 3 महिनाभित्र मुद्दाको छिनोफानो गर्नुपर्ने कानुनी व्यवस्था हो। र यस्तो अवस्थामा यदि तपाईँ पीडामा हुनुहुन्छ, तपाईँले चाहिँ घरेलु हिंसा भोग्नु भएको छ भने अदालतले तपाईँलाई मनासिब माफिकको भन्छ, तपाईँलाई उचित क्षतिपूर्ति दिलाइदिन सक्ने पनि कानुनी व्यवस्था छ। तर यति नै भन्ने चाहिँ छैन।